तपाईँले जति सोध्नु भएको छ त्यो कुराहरू चाहिँ यथार्थ कुरा हुन्। म जति बोलेको छु त्यो आफ्नो पीडामा आएका हौँ। खासै चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने र हामी चाहिँ हाइलाइटमा आउनुपर्ने, भाइरल बन्नुपर्ने आवश्यकता पनि होइन। हामी आफ्नो तरिकाले हिँड्ने मान्छे, आफ्नो तरिकाले गर्ने मान्छे हो। नेपाली लोक सङ्गीतलाई चाहिँ सकेसम्म जगेर्ना गर्ने, विकृति नआउन् भन्ने खालको चाहिँ मानसिकताको मान्छे हो। र स्रष्टाहरू कसै स्रष्टाहरूको चाहिँ गीत नचोरियोस् होइन। भोलि तपाईँको चाहिँ पुरानो स्रष्टाहरूको चाहिँ अग्रज स्रष्टाहरूले भोलि मरेर गए पनि उनीहरूको नाम अमर होस् भन्ने नै मेरो चाहिँ प्रयत्न। अब यो अवस्था चाहिँ सब मिलाउँ भनेर धेरै मान्छेहरूले चाहिँ अब अनुरोध गर्दा पनि मिलेको अवस्था नभइसकेपछि हामी धेरै चाहिँ सम्बन्धित निकायमा पुगेको अवस्था हो। र आज चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को अफिसमा पनि आज आएर हामीले चाहिँ निवेदन पेस गरेको अवस्था हो। आमाको के गर्ने त भनिसकेपछि आमालाई केही पनि हुँदैन, त्यो मेरो स्वामित्वमा हुन्छ, लौरी चित्तको मेरो स्वामित्वमा हुन्छ, मैले ल्यायो, आमाले लिएको होइन। अनि कसरी आमाले लिएको होइन? आमाको एक वर्ष अगाडि चाहिँ गीत निस्किएको छ, भिडियो बनाउनु भएको छ आमाले, तर तपाईँले चाहिँ एक वर्ष पछाडि चाहिँ तपाईँले अपलोड गरेको छ, तपाईँले चोरेको देखिन्छ झन्। तपाईँको 100को 100 चाहिँ मिल्दाखेरि चाहिँ तपाईँको केही नहुने, तर मेरो चाहिँ अलिकति तपाईँको 13-14 सेकेन्ड, त्यही पनि मैले पुरानो तपाईँको मसँग भिडियो पनि छ, मेरो गाउँमा चाहिँ अङ्कलहरूले बाजेहरूले चाहिँ गीत गाएको अवस्था, त्यो भिडियो चाहिँ यस्तो यस्तो हो, त्यस्तै त्यहीबाट प्रेरित भएर मैले जस्ता तस्ता निकालेको गीतलाई तपाईँले कपिराइट हान्ने, कपिराइट हान्ने भएपछि यदि युट्युबले हान्ने भएपछि अपलोड गर्दा साथ हान्थ्यो 1.5 वर्ष।
थापा बहिनीलाई भेटेँ, उहाँलाई भेटेँ। मैले यो मेरो मनको ऊहरू गीतहरू, मेरो मनको पीडाहरू मैले बिर्सन सकेँ। ल ठिक छ आमा, म ऊ दिन्छु। ऊ पनि आउनु, भोलि पनि दुःख पाउनुहुन्छ, आज पनि आउनुभयो, भोलि पनि दुःख पाउनुभयो। अब ऊ गरेर के अरे म हामीले जसरी हुन्छ यस्तो बुढी आमालाई जसरी हुन्छ न्याय दिलाइदिन्छु भन्नुभएको छ अरे। भोलि आउँछु, के के भन्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो हेमन्त पनि आउँछ अरे भोलि, उसले पनि बोलाएको छ, दुईवटा सामान्य बसेर कुरा गर्नु, सरसल्लाह गर्ने। त्यहाँ त के हुन्छ कसो हुन्छ, कुरा के लिन्छ उसले, कुरा हेमन्तले के लिन्छ त्यही कुराको ऊ गरेर अघि बढ्ने आमा भनेर भन्नुभएको छ अरे। र म त्यही उसमै छ। मैले मेरो अरूमा केही पनि होइन, मैले अरू केही पनि चाहेको छैन। त्यही ऊ के अरे यस्तो धुमधाम मुद्दा लड्ने, मुद्दा उ गर्ने, मैले यस्तो छुट्टी छाट्टी के के बोल्ने पनि मलाई आउँदैन। त्यही मेरो गीत हटाउने, त्यो लौरी चिटीको भन्ने गीत हटाउनु पऱ्यो। अहिलेसम्म आएको कति आएको छ त्यत्रो 27-28 लाखको ऊ भ्युसमा कति आएको छ, त्यो मलाई ऊ क्षतिपूर्ति पनि चाहियो।
हामीलाई न्याय हुने कुरा हजुरले सोध्नुभयो, हामीलाई न्याय हुने कस्तो हो भने मेरो स्ट्राइक हटाइदिएपछि मलाई चाहिँ त्यसै न्याय भइहाल्यो। जति जे गर्नुभयो उहाँले दुःख दिनुभयो त्यो पाप चाहिँ उहाँलाई लाग्ला होइन। एउटा किनभने 3 पुस्ते चाहिँ हान्छ भन्छन्, अतिलो काम गर्ने मान्छेहरूलाई 3 पुस्ते होइन 7 पुस्ते हान्छ। तर उहाँले चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकदम महाअपराध चाहिँ गर्नुभएको छ। जो सारङ्गी बजाउन मैले भनिसकेँ, मैले उहाँलाई बोलाएको थिएँ भनेर पनि मैले पहिला भनिसकेँ। तर सोही गीतलाई अहिले बजारमा आउँदैछ, शुक्रबार बजारमा ल्याउने उसमा छु। सोही गीत मैले पस्कन चाहन्छु। ए संयोगले रोधीमा पसियो गीत गाउनेको मायामा फसियो रोटी गुलियो लोकाचार्य कान्छीको बोलीले।
सम्झना भरि बोलौँ भनी नौ दादा पारिब घर त मुरी गाउँ छेउ छेउमा बसेर चोखो माया लाऊ।
उहाँ त जिउँदो सरस्वती हुनुहुन्छ होइन, सरस्वती माता हुनुहुन्छ। त्यही भएको हुनाले पनि म आमाको गीत चाहिँ पहिला खासै चाहिँ सुनेको अवस्था थिएन। मैले जब भेटिसकेपछि आमाको चाहिँ त्यहाँ चाहिँ त्यो इन्टरभ्यू लिँदाखेरि स्वर सुने, आमाको अहिलेसम्म 73 वर्षको उमेरसम्म पनि तपाईँको जस्ताको तस्तै चाहिँ त्यो स्वर हुनु भनेको उहाँ चाहिँ जिउँदो सरस्वती माता हुनुहुन्छ कि।
आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अन्नपूर्ण सञ्चार, त्यसै गरी वर्ल्ड वाइड न्युज नेपाल, अनि म छु तपाईँहरूको साथमा भीमबहादुर पौडेल। यतिखेर हामी टोखा स्थित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अफिसमा आइपुगेका छौँ। यहाँनिर केही समय अगाडि हेमन्त कान्छा रसाइलीले आफ्नो गीत गाएर चोरेर मेरो गीतलाई चाहिँ उसले चाहिँ मारिदियो भनेर आमाले चाहिँ यतिखेर न्याय खोज्दै हिँड्नु भएको छ। न्याय खोज्दै जाने क्रममा यतिखेर आमा पनि आमा अनि त्यसै गरी हाम्रो सुजन सर पनि आफ्नो गीतमा चाहिँ उहाँले स्ट्याग हानेको भनेर चाहिँ त्यो नमिलेको गीतलाई पनि स्ट्याग हानियो, यसरी कसरी एउटा 14 सेकेन्ड मिलेको गीतलाई चाहिँ स्ट्याग हानियो भनेर उहाँ पनि एउटा न्यायको खोजीमा हुनुहुन्छ। र यति बेला चाहिँ उहाँहरू दुवैजना चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो भवनमा आउँदै गर्दा हामीले भेटेका छौँ। आमा अनि त्यसै गरी सुजनजी, यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद सर।
नमस्कार।
अनि हजुर आज यहाँ लोकदोहोरी गीत प्रतिष्ठानसम्म आइपुग्नु भएछ, यहाँ खास के को लागि आउनुभयो हजुरहरू?
नमस्कार टक्राउन चाहन्छु दर्शक भगवान्हरूलाई। आज हामी विगत लगभग एक हप्तादेखिबाट यो सामाजिक सञ्जालमा निकै नै सबैले हेर्न सकिरहनु भएको छ, हेरिरहनु भएको छ, निकै भाइरल बनिरहेको अवस्था पनि छ। हेमन्त कान्छा रसाईली जो सारङ्गी वादक हुनुहुन्छ, हेमन्त कान्छा रसाइलीले जो गीत चोर्नुभयो, अर्काको गीत चोर्नुभयो, तर अरू कसैको नमिलाएको गीतलाई चाहिँ उहाँले चाहिँ फेरि मेरो जस्ता तस्तै छ भनेर स्ट्राइक पनि हानिदिनु भयो। अब यो कुराले नै निकै भाइरल भएको अवस्था चाहिँ छ। यही कुरा चाहिँ बजारमा आइसकेपछि र यथार्थ कुरा चाहिँ मेरो मल्लास दरबार मै विदेश जानले बिग्रियो घरबार भन्ने जुन पञ्चे बाजा चाहिँ मैले चाहिँ विगत 1.5 वर्ष अगाडि चाहिँ मैले युट्युबमा चाहिँ अपलोड गरेको थिएँ। 1.5 वर्ष पछाडि अहिले आएर चाहिँ हेमन्त कान्छा रसाईली सारङ्गी वादकले मलाई स्ट्राइक हान्नु भएको छ। अनि स्ट्राइक हानिसकेपछि तपाईँको युट्युबमा स्ट्राइक हानिसकेपछि मैले धेरै अनुरोध गर्दाखेरि पनि उहाँले चाहिँ नमानिरहेको अवस्था र धेरै मान्छेहरूलाई चाहिँ लगाएर भन्दाखेरि पनि उहाँले चाहिँ स्ट्राइक चाहिँ हट्दैन, गीत चाहिँ अलिकति मोडिफाई गरेर आउनुपर्छ भनेको अवस्था र कलाकारहरूले अग्रजहरूले खासै मिलेको अवस्था चाहिँ त्यहाँ देखिँदैन। भोलि नोटेसनका कुराहरू हुन्छन्, नोटेसनका कुराहरूमा पनि त्यसरी मिलेको अवस्था चाहिँ देखिँदैन। केही 13-14 सेकेन्डको कुराहरूलाई मात्र चाहिँ मिलेको आधारमा चाहिँ उहाँले चाहिँ स्ट्राइक हानेको अवस्थामा म 3 महिनासम्म, आज चाहिँ झन्डै चाहिँ आज 3 महिना 5 दिन पनि भइसकेको छ। 3 महिनासम्म उहाँले चाहिँ मलाई हटाइदिनु होला के छ र, अब एउटा धौलागिरीमा जन्मेको, एउटै माटोले चाहिँ जन्माएका हामी एउटा कलाकार, उहाँबाट चाहिँ सङ्घर्ष गरेर आएका कलाकार हौँ। अब जति जे भए पनि उहाँले हटाउनु होला, अरू किन मान्छेहरूलाई चाहिँ अरूलाई दुःख दिने, किन सङ्घ संस्थालाई दुःख दिने, अब यो तरिकाले दुःख नदिउँ, सकेसम्म उहाँले हटाउनु होला भनेर कोर्डिनेसन गर्न धेरै खोज्दाखेरि पनि उहाँ कोर्डिनेसनमा नआएको कारणले हामी धेरै सङ्घ संस्था रोयल्टी सङ्कलन संस्थामा, त्यस्तै गरी तपाईँको चाहिँ नेपाल कपिराइट प्रतिलिपि अधिकारमा चाहिँ हामी त्यहाँ पनि गयौँ। र आज चाहिँ अब सबै ठाउँमा जाँदै गर्दाखेरि हाम्रो एउटा चाहिँ गरिबिलो संस्था र लोकदोहोरी प्रतिष्ठान चाहिँ छ। म आफै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय ललितपुर समितिको निवर्तमान अध्यक्ष पनि रहेको हुनाले सकेसम्म किन चाहिँ संस्थालाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ दुःख दिने, यो कुराहरू हामीले मिलाउँ भन्दाखेरि पनि नमिलेको अवस्थाले अब अन्ततः चाहिँ हाम्रै छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा चाहिँ आज हामीले केही निवेदन पुर्याउन आएका छौँ। र त्यो म 3 महिनाको अन्तरालमा धेरै खोज्दै जाँदाखेरि धेरै दुःख पाएँ। उहाँले चाहिँ कुनै तरिकाले मान्ने अवस्था नभइसकेपछि मैले खोज्ने क्रममा हाम्रो धनकुमारी गौचन आमा जो म्याग्दीकै हुनुहुँदैछ, अनि उहाँलाई भेटिसकेपछि उहाँको पीडा झन् झन् ठुलो, आफ्नो चाहिँ छोरा बित्नुभएको, श्रीमान बित्नुभएको, त्यो पीडामा गाइएको गीत रहेछ वचन भन्ने गीत, घर त मुदी हो वचन भन्ने एल्बममा चाहिँ गीत गाउनु भएको रहेछ। त्यही गीत जस्ताको तस्तै चाहिँ हेमन्त कान्छा रसाइलीले 1 वर्ष पछाडि आमाले 75मा निकाल्नु भएको छ, हेमन्त कान्छाले 76मा निकाल्नु भएको छ। जस्ताको तस्तै गीत चाहिँ उहाँले निकालेर चाहिँ तपाईँको चाहिँ बजारमा अहिले चाहिँ लौरी तितेको गीत चाहिँ एकदम हिट छ। अब 27-28 लाख दर्शक भगवान्हरूले हेरिसक्नु भएको पनि छ। र सोही गीत तपाईँको चाहिँ आमाको भन्ने चाहिँ कुरा भेटिसकेपछि र आमाको पीडा देखिसकेपछि र म आफू त त्यसैमा पीडित नै थिएँ। उहाँले चाहिँ तपाईँको 100को 100 चाहिँ आमाको गीत चोरेर चाहिँ तपाईँले निकालेको अवस्था चाहिँ छ, बजारमा ल्याएर हिट भएको अवस्था त देखिन्छ। म आफू पनि पीडामा परेको मान्छे, म पनि पीडित, र मैले खोज्दै जाँदाखेरि आमालाई भेटेँ। आमा झन् पीडित हुनुहुँदो रहेछ, मैले अघि नै भनिसकेको आमाको कुराहरू। र आमालाई भेटिसकेपछि आमा झन् एकदम पीडामा बहकिएर गाएको गीत रहेछ, घर त मुदी गाउँ वचन गीत चाहिँ रहेछ। त्यो जस्ताको त्यस्तो उहाँले चाहिँ चोरी गरेको अवस्थामा हामी चाहिँ अब उहाँलाई चाहिँ एउटा सहकार्यको लागि चाहिँ धेरै चाहिँ अनुरोध गऱ्यौँ। सहकार्य गर्दाखेरि पनि उहाँले चाहिँ हामीसँग भेट्न नचाहने, हाम्रो फोन नउठाउने, हामीलाई ब्लक हान्ने त्यस्ता किसिमको चाहिँ व्यवहार गरिसकेपछि हामीले केही मान्छेहरूलाई लगायौँ। केही मान्छेहरूलाई लगाउँदाखेरि पनि, केही साथीभाइहरूलाई लगाउँदा, अग्रजहरूलाई लगाउँदाखेरि पनि उहाँले मानेको अवस्था भएन। नमानिसकेपछि बल्ल अनि आमा म चाहिँ अब सम्बन्धित निकायमा जान्छौँ भनेर हामी यसरी हिँड्यौँ। केही पत्रकार चाहिँ साथीहरूले पनि त्यति बेला चाहिँ सहयोग गर्नुभयो र हजुरहरूले पनि त्यसरी लिइदिनु भएको थियो। जुन चाहिँ त्यति बेला चाहिँ इन्टरभ्यू आमाले जस्ताको तस्तै बोल्नु भएको थियो त्यति बेला पनि, त्यही कुराले चाहिँ आज चाहिँ अब यो अवस्था चाहिँ सब मिलाउँ भनेर धेरै मान्छेहरूले चाहिँ अब अनुरोध गर्दा पनि मिलेको अवस्था नभइसकेपछि हामी धेरै चाहिँ सम्बन्धित निकायमा पुगेको अवस्था हो। र आज चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को अफिसमा पनि आज आएर हामीले चाहिँ निवेदन पेस गरेको अवस्था हो।
अनि तपाईँले चाहिँ यो बिचमा चाहिँ उहाँसँग सम्पर्क गर्ने कुनै केही काम गर्नुभयो कि गर्नुभएन? उहाँसँग सम्पर्क भयो कि भएन तपाईँको केही छ?
उहाँसँग सम्पर्क भन्दा पनि सम्पर्क त भयो। उहाँले चाहिँ तपाईँको मैले पत्रकार सम्मेलन गरिसकेपछि उहाँले चाहिँ मलाई आफूलाई चाहिँ सम्पर्क गरेर ल कसरी हुन्छ मिलाउँ भनेर भन्नुभयो। ल हुन्छ त नि मिलाउँ, भोलि त्यसो भए चाहिँ अनामनगरतिर आउनुहोस्, अनामनगर आएर चाहिँ भेटौँ भनेपछि म अनामनगर आएँ। गोदावरीदेखिबाट आइसकेपछि म 11-12 बजीतिर आउँ बोलाउनु भएको थियो। रमेश सेन्चुरीलाई पनि ल जसरी पनि बोलाइदिनु भन्नुभएको रहेछ। र अनि म त्यही हिसाबले चाहिँ म आइसकेपछि उहाँ चाहिँ आउनु मान्नु भएन। उहाँले चाहिँ शर्त राख्नुभयो, ल त्यसो भएपछि तपाईँले चाहिँ यो युट्युबबाट तपाईँको स्ट्राइक मैले हटाइदिन्छु युट्युबबाट, अनि युट्युबबाट हटाइदिएपछि तपाईँले चाहिँ त्यो गीत चाहिँ मोडिफाई गरेर हाल्ने तरिकाले चाहिँ कागज बनाउन पऱ्यो भनेर कुरा शर्त राख्नुभयो। त्यसो भएपछि ठिक छ, म त्यो गरौँला, समस्या कुरो भएन यदि तपाईँलाई त्यस्तो लाग्छ भने। अब आमाले त न्याय पाउने अवस्था त देखिँदैन, आमाको के गर्ने त भनिसकेपछि आमालाई केही पनि हुँदैन, त्यो मेरो स्वामित्वमा हुन्छ, लौरी चित्तको मेरो स्वामित्वमा हुन्छ, मैले ल्यायो, आमाले लिएको होइन। अनि कसरी आमाले लिएको होइन? आमाको एक वर्ष अगाडि चाहिँ गीत निस्किएको छ, भिडियो बनाउनु भएको छ आमाले, तर तपाईँले चाहिँ एक वर्ष पछाडि चाहिँ तपाईँले अपलोड गरेको छ, तपाईँले चोरेको देखिन्छ झन्। तपाईँको 100को 100 चाहिँ मिल्दाखेरि चाहिँ तपाईँको केही नहुने, तर मेरो चाहिँ अलिकति तपाईँको 13-14 सेकेन्ड, त्यही पनि मैले पुरानो तपाईँको मसँग भिडियो पनि छ, मेरो गाउँमा चाहिँ अङ्कलहरूले बाजेहरूले चाहिँ गीत गाएको अवस्था, त्यो भिडियो चाहिँ यस्तो यस्तो हो, त्यस्तै त्यहीबाट प्रेरित भएर मैले जस्ता तस्ता निकालेको गीतलाई तपाईँले कपिराइट हान्ने, कपिराइट हान्ने भएपछि यदि युट्युबले हान्ने भएपछि अपलोड गर्दा साथ हान्थ्यो, 1.5 वर्षपछि हान्ने भनेको एउटा सुनिश्चित छ, म्यानुअली तपाईँले हान्नु भएको छ, यो चाहिँ अपराध गर्नुभएको छ, के कारणले हानियो, यो किन हान्नुभयो, यो कुरालाई हटाइदिनुहोस्, केही पनि हुँदैन भनिसकेपछि उहाँले चाहिँ त्यो हटाउन नचाहने र भेट्न नचाहेको अवस्थाले हामी चाहिँ आज प्रतिष्ठानसम्म पुग्ने अवस्था चाहिँ भएको हो।
त्यही त, अब तपाईँसँगै आमा पनि हुनुहुन्छ। अनि आमा हजुरले चाहिँ आज प्रतिष्ठानसम्म पनि आइपुग्नु भएछ होइन? अनि तपाईँले यहाँ भेट्नुभयो, कस कसलाई भेट्नुभयो त यहाँनिर?
सीता थापा बहिनीलाई भेटेँ, उहाँलाई भेटेँ। मैले यो मेरो मनको ऊहरू गीतहरू, मेरो मनको पीडाहरू मैले बिर्सन सकेँ। ल ठिक छ आमा, म ऊ दिन्छु। ऊ पनि आउनु, भोलि पनि दुःख पाउनुहुन्छ, आज पनि आउनुभयो, भोलि पनि दुःख पाउनुभयो। अब उ गरेर के अरे म हामीले जसरी हुन्छ यस्तो बुढी आमालाई जसरी हुन्छ न्याय दिलाइदिन्छु भन्नुभएको छ अरे। भोलि आउँछु, के के भन्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हेमन्त पनि आउँछ अरे भोलि, उसले पनि बोलाएको छ, दुईवटा सामान्य बसेर कुरा गर्नु, सरसल्लाह गर्ने। त्यहाँ त के हुन्छ कसो हुन्छ, कुरा के लिन्छ उसले, कुरा हेमन्तले के लिन्छ त्यही कुराको उ गरेर अघि बढ्ने आमा भनेर भन्नुभएको छ अरे। र म त्यही उसमै छ। मैले मेरो अरूमा केही पनि होइन, मैले अरू केही पनि चाहेको छैन। त्यही ऊ के अरे यस्तो धुमधाम मुद्दा लड्ने, मुद्दा उ गर्ने, मैले यस्तो छुट्टी छाट्टी के के बोल्ने पनि मलाई आउँदैन। त्यही मेरो गीत हटाउने, त्यो लौरी चिटीको भन्ने गीत हटाउनु पऱ्यो। अहिलेसम्म आएको कति आएको छ त्यत्रो 27-28 लाखको ऊ भ्युसमा कति आएको छ, त्यो मलाई ऊ क्षतिपूर्ति पनि चाहियो। म किन शरण पर्ने उसित? मभन्दा कति कति मेरो नातिसम्मको मेरो नाति पलाती जस्तै हो ऊ। त्यस्तो गरेर मैले यस्तो मान्छेले मैले गिर्खाको गीतलाई उसले चोरे। मैले मेरो छोराको मेरो बुढाको पीडामा गिर्खाको गीत मैले मेरो ऊ गरेर सिर्जन, मेरो ऊ पीडा सिर्जन गर्छु, मेरो मन भुलान्छु भनेर मैले गिर्खाको गीतलाई उसले त्यसरी चोरेर जस्ताको तस्तै निकालेर त्यस्तो उ गरेपछि ऊ कता कता छ्याप छ्याप्ती भइ भाइरल हुने, मलाई त्यसै भइ भइ दुलाइने गर्दाखेरि मलाई ताइमा साह्रै साह्रै मन दुखेर पीडा लागेर त म न्याय माग्न हिँडेको के, न्याय माग्न हिँडेको।
अनि के छ, रिता थापालाई पहिला पनि भेट्नुभएको थियो, अनि आज पहिला भेट्नु भएको थियो कि थिएन?
नै म भेटेको थिइनँ, फोनमा कुरा भएको थियो अस्ति, फोनमा कुरा भएको थियो, यहीँ अफिसमा आउनुपर्छ आमा, आउनु भोलि 10 बजे आउनु भनेर भन्नुभएको थियो र म आज आएको हो।
आज पहिलोचोटि भेट्नुभयो उहाँलाई,
पहिलोचोटि भेटेको मैले।
कस्तो लाग्यो त रिता थापा, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, मैले राम्रो।
राम्रो मान्छे हुनुहुन्छ? अहिले रिता थापाले निकै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ, लोकदोहोरी प्रतिष्ठानमा रहेर गीत सङ्गीत सम्बन्धी निकै राम्रो राम्रो काम पनि गर्नुभएको छ होइन?
हजुर हजुर
अनि के छ, तपाईँलाई पनि न्याय उहाँले दिलाउन सक्नुहुन्छ, न्याय दिनुहुन्छ जस्तो लाग्छ आमा?
लाग्यो गरे खै अब उनीहरूको कुरा अनुसार मलाई एकदम राम्रो लागेको छ गरे।
ए, राम्रो कुरा गर्नुभयो रिता थापाले।
राम्रो कुरा गर्नुभएको छ। भोलि आउनु, जसरी हामीले रुन दिन्नौँ तपाईँलाई, हामी जसरी पनि तपाईँको आशा पुगिदिन्छु, तपाईँको मन बुझाइदिन्छु, चित्त बुझाइदिन्छु भन्नुभएको छ।
अनि आमा हजुरलाई त कता कता आरोप लगाइरहेछ नि अहिले, अब कतिपयले चाहिँ अब सुजन बराइलीले आफ्नो गीतको उसको लागि चाहिँ सुजन बराइलीले उचाल्यो भनेर पनि कतिले मान्छेले भनिरहनु भएको छ। अनि अब मानव हेमन्त कान्छाले पनि त्यही नै भन्नुभएको छ, सुजन बराइलीले उचालेर आमालाई यस्तो यस्तो गरिरहेको छ भन्ने पनि आरोप छ तपाईँलाई। के छ, तपाईँलाई सुजन बराइलीले उचालेको हो कि अथवा तपाईँले चाहिँ आफै न्याय माग्न हिँड्नुभयो, के हो वास्तविक कुरो चाहिँ?
कसैले उजालेको होइन, मलाई कसैले उजालेको होइन। आफ्नो मनमा पिराएपछि आफै उठ्ने त नि, जसको घरमा नि पानी पर्छ ती थाहा उठेर हिँड्ने। मलाई त्यस्तो कसैले उजालेर कसैले बोकेर गुहार माग्ने वार माग्ने म गरेको छैन अहिलेसम्म, म त्यस्तो गरेको छैन। अब दिन कुरा मिलेन भने बल्ल म गुहार माग्छु कि सबैलाई कसरी हुन्छ के गरी हुन्छ सबैलाई गुहार माग्छु। अहिलेसम्म म कसैले उजालेको नै होइन, कसैले बसालेको नै होइन। मलाई त्यो सुजनलाई बिचरा त्यसै गाल मात्र पाएको कि उसले।
सुजनको पनि गीत चोरी भयो भनेर, सुजनले गीत चोर्यो मेरो भनेर उहाँले चाहिँ स्ट्राइक पनि हान्नुभएछ, उहाँको गीतै हटाइदिनु भएछ। त्यही भएर यतिखेर सुजनजी पनि भनौँ न आफ्नो न्यायको लागि हिँडिरहनु भएको छ, मैले न्याय पाउनु पर्यो भन्दै हिँड्नु भएको छ। सुजनजी, यहाँले अब के भयो भने यहाँलाई न्याय मिल्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ कि जस्तै चाहिँ अब यो आरोपका कुराहरू त स्वतः रूपमा चाहिँ सुजनलाई पिर परेको हुनाले आमालाई बोको भन्ने कुराहरू चाहिँ जो चाहिँ सामाजिक सञ्जालमा हेरेर मात्र नबुझ्ने मान्छेहरूले र त्यो अवस्था के हो भन्ने कुरा यथार्थ गहिराइमा नजाने मान्छेहरूले चाहिँ भन्ने भए होइन। अब यथार्थ कुरा चाहिँ मैले आमालाई चाहिँ ल आमाको गीत पनि चोरी भएको रहेछ, म आफैमा पनि पीडित, आमाको गीत फेरि जस्ताको तस्तै चाहिँ उसले निकालेको रहेछ भन्ने कुरा भइसकेपछि आमालाई गएर भेटेपछि उहाँले चाहिँ कतैबाट चाहिँ त्यस्तो सहयोग पाएको अवस्था चाहिँ रहन्छ। यस्तो किसिमले चाहिँ कसले मलाई चाहिँ सहयोग गर्छ भनेर हिँड्नु भएको रहेछ। अनि उहाँको पीडा देखेपछि मलाई अचम्मै त्यो मनदेखि नै तपाईँको चाहिँ म सहयोग गर्छु, मेरो त ठिक छ स्ट्राइक हान्नुभयो त्यो सिद्धियो, मेरो गए पनि मलाई चाहिँ केही भएन, भोलि गएर म अर्को प्रक्रिया लडौँला, तर पनि पहिलो कुरा चाहिँ आमाले न्याय पाउनु पऱ्यो भन्ने कुराले म चाहिँ यसरी लागेको थिएँ। र अब न्याय भन्ने कुरा के हुन्छ भने उहाँले गलत गर्नुभएको छ, उहाँले सुरुवात गर्नुभएको हो, मेरो त टाउको काटिदिनु भयो नि त। मैले आजसम्म चाहिँ तपाईँको साङ्गीतिक क्षेत्रमा 20 वर्ष 21 वर्ष भइसक्यो साढे चालदेखि र यही साङ्गीतिक क्षेत्रमा लागिरहेको अवस्था छ, नचले आउँला, तर मेरो चाहिँ जन्मभूमि मेरो ठाउँ गाउँको गीत गाएर त्यो ठाउँमा त मलाई त एउटा हेर्ने दृष्टिकोण र त्यहाँको माया त छुट्टै किसिमको चाहिँ माया छ नि त। र मेरो आफ्नो पर्सनल्ली हिसाबले मैले मल्लाजी म्युजिक हुँदै मैले आज चाहिँ सुजन बराइली युट्युब लगभग मोनिटाइजेसन गराएर होइन, अब राम्रो तरिकाले एउटा अफिसियल्ली युट्युब चलाउँछु भनेर बनाएको जुन चाहिँ युट्युबलाई अहिले सर्लक्कै चाहिँ तपाईँको उहाँले चाहिँ टाउको काटिदिएको अवस्था चाहिँ छ। उहाँसँग कुनै रिसिपी पनि थिएन पहिला, उहाँसँग भेटघाट पनि यताउता त्यस्तो खालको त हुने थिएन। एक हप्ता अगाडि नै मेरो गीत गाउनु भएको,
तपाईँकै पनि थुप्रै गीतमा उहाँले सारङ्गी बजाउनु भएको छ अरे नि त, होइन र?
धेरै गीतमा गाउनु भएको छ उहाँले। जस्तै अब मेरो चाहिँ पर्वत ठिटोमा गीत बजाउनु भएको छ, रोटी गुलियो अहिले जुन चाहिँ बजारमा आउँदैछ त्योभन्दा अगाडिका धेरै गीतहरू उहाँले बजाउनु भएको छ। त्यही रोटी गुलियो जुन चाहिँ गाउने बजाउने क्रममा पनि उहाँ चाहिँ स्ट्राइक हान्नुभन्दा एक हप्ता अगाडि मेरो गीत बजार जानुभएको थियो। अनि भेटेर पनि हामी चाहिँ त्यहाँ चाहिँ ल चियासिया खाउँ खाजासाजा खाउँ भन्दाखेरि मलाई हतार छ हजुर म जान्छु भनेर जानुभयो। गइसकेपछि तपाईँको चाहिँ उहाँको मनस्थिति त्यस्तो थियो भने ल सुजनजी यसरी चाहिँ मैले गीत मिलेको अवस्था चाहिँ छ, कसो गरौँ भनेर सल्लाह गरे भएपछि म कुनै पाटोबाट पनि नमिल्ने भन्ने चाहिँ होइन है, म त्यस्तो खालको चाहिँ अवस्थाको मान्छे थिइनँ। तर उहाँले चाहिँ मलाई सल्लाह गर्नु भएन, केही गर्नु भएन, एकैचोटि स्ट्राइक हानिदिनु भयो, स्ट्राइक हटाइदिनुहोस् भन्दाखेरि हटाइदिने म सक्दिनँ भन्नुभयो। त्यो भइसकेपछि अब त हामीले गर्न पर्ने र तपाईँको चाहिँ लगाउन पर्ने मान्छेहरूलाई भन्न पर्ने सबै कुराबाट भइसकेपछि कुनै विकल्प नभइसकेपछि सम्बन्धित निकायमा कसरी जाने भनेर भनियो। अब चाहिँ झगडा गर्नुपर्ने कस्तो रहेछ, मुद्दा मामिला भनेको के रहेछ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ, बुझ्नुहोस् भन्ने कुरा मलाई लागिरहेछ। र न्यायका कुराहरूलाई अब हामीलाई न्याय हुने कुरा हजुरले सोध्नुभयो, हामीलाई न्याय हुने कस्तो हो भने मेरो स्ट्राइक हटाइदिएपछि मलाई चाहिँ त्यसै न्याय भइहाल्यो, जति जे गर्नुभयो उहाँले दुःख दिनुभयो त्यो पाप चाहिँ उहाँलाई लाग्ला होइन। एउटा किनभने 3 पुस्ते चाहिँ हान्छ भन्छन्, अतिलो काम गर्ने मान्छेहरूलाई 3 पुस्ते होइन 7 पुस्ते हान्छ। तर उहाँले चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकदम महाअपराध चाहिँ गर्नुभएको छ। उहाँले स्ट्राइक हटाइदिनु पर्यो। उहाँको मेरो सम्बन्ध केही पनि छैन, अहिलेसम्म पनि केही पनि छैन। जति गर्ने गरियो, अब सामाजिक अपमान भए पनि, सामाजिक बहिष्कार भए पनि, जे भए पनि उहाँ हुनुभयो। त्यो रिसले मान्छेले जे पनि गर्छ। तर म अलिकति संयमता अपनाएर सबै कुराहरूलाई चाहिँ मैले सेन्सिटिभली चाहिँ लिएको अवस्था चाहिँ हो र मेरो चाहिँ स्ट्राइक हटाइदिनु पर्यो। र आमा एकदम चाहिँ अन्यायमा हुनुहुन्छ। आमाले निकालेको गीत जस्ताको तस्तै चाहिँ 100% नै उहाँले मिलाउनु भएको छ। मेरो 13% मिलेको गीतलाई स्ट्राइक हान्नु मिल्ने उहाँले आमाको गीत चाहिँ तपाईँको 100% नै चाहिँ तपाईँको चाहिँ चोर्दाखेरि उहाँ चाहिँ चोर साबित नहुने र मैले चाहिँ आमाको गीत चाहिँ होइन, त्यहाँबाट प्रेरित भएको होइन भन्ने कारणले
हेमन्तजीले त तपाईँ मैले चाहिँ चोरेको होइन, सुजनले चाहिँ मेरो गीत चाहिँ चोर्या हो भन्ने कुरा छ नि त उहाँको त।
त्यही त। अब सुजनले मेरो गीत चोर्यो भन्ने कुरामा त म त खोज्दै हिँडेँ नि त। मैले त तपाईँको त्यहाँको जस्ताको तस्तै हामी चाहिँ एउटै हावापानीबाट हुर्केका मान्छे, धौलागिरीको माटोले, काली गण्डकीको पानीले, म्याग्दीको पानीले, त्यही गण्डकीको पानी खाएका लवज त आउँछ। कतिपय कुराहरू मौलिक गीत जुन मौलिक गीतमा केही चाहिँ आउँछ, मेरो गल्ती हुनसक्छ, त्यो गीतमा कतै चाहिँ मिलेको हुनसक्छ, केही चाहिँ मिलेको महसुस मैले पनि गराएको छु 13% जुन उठाउँदाखेरि।
यो संयोगवश यस्तो हुन आयो कि अथवा तपाईँले नियतवश गर्नुभयो?
यस्तो संयोगवश हो त्यो त। म त तपाईँको म आफूले मेरो युट्युबमा लगभग तपाईँको चाहिँ 18-20वटा मेरो युट्युबमा पनि होलान्, त्यो आफ्नै क्रिएसन छ, कतैबाट टच भएको छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ सुजन बराइली युट्युबमा। त्यस्तो खालको चाहिँ नियतवश चाहिँ मेरो कुनै पनि काम भएको होइन। र बुवाहरूले, अग्रज बुवाहरूले गाएको गीत जस्ताको तस्तै त्यो बुवाहरूले गाएको भिडियो पनि मसँग चाहिँ छ। यदि चाहनुहुन्छ भने म तपाईँहरूलाई त्यो पनि पठाइदिन तयार छु, मसँग प्रमाणसहित चाहिँ मैले आएको छु। र उहाँले चाहिँ त्यति सामान्य कुराहरू मिलेको कुरालाई ल तपाईँको सल्लाह बिना सल्लाह चाहिँ त्यसरी हान्दै गर्दाखेरि आज चाहिँ यो पीडामा चाहिँ भएको हुनाले मैले चाहिँ नियतवश होइन, उहाँले नियतवश चाहिँ तपाईँको स्ट्राइक हानेको अवस्था चाहिँ हो। र नियतवश चाहिँ त आमाको गीत चाहिँ चोरेको अवस्था, आमाको एक वर्ष अगाडि जस्ताको तस्तै चाहिँ उहाँले चोरेको अवस्था चाहिँ हो। त्यो भएको हुनाले आमाले चाहिँ न्याय पाउनको लागि अब त्यो गीत हटाउनै पर्छ भन्ने कुरा आमाको माग छ।
आमाको माग केही हो त्यो, अरू माग केही छ कि आमा तपाईँको त्यही हो त माग?
अरू म केही छैन, म त्यही मेरो गीत त्यो ऊ गीत हटाउनै पर्छ कि त्यसले त्यो लौरी चिचेको भन्ने गीत उसको ऊबाट युट्युबबाट फाल्नै पर्छ त्यसले।
भोलि बिहान भाका बनाएको तपाईँको नाम राखिदिन्छु भनेर हुन्छ कि हुँदैन आमा त्यसरी?
के
कतिपय त्यस्तो सिस्टम पनि छ। के छ तपाईँले चाहिँ अब भोलि मेरो भाका राखिदियो भने ठिकै छ नि त भन्ने छ कि अथवा हटाउनै पर्छ, मेरो अरू माग छैन त गीत त हटाउनै पर्छ भन्ने के हो आमा तपाईँ?
हटाउनै पर्छ, म अरू माग ऊ छैन मलाई, हटाउनु त्यो गीत ऊ हटाउनै पर्यो। त्यो ऊ के दिनु यत्रो उसम्म उ गरेको क्षतिपूर्ति दिनु पर्यो उसले, अरू केही छैन।
हजुरले चाहिँ गीत हटाएर अझ क्षतिपूर्ति पनि चाहियो हजुरलाई होइन त?
चाहियो मेरो। अहिलेसम्म कति उ गरेको छ नि त उसले, कति प्रगति गरेको छ, कति उ गरेको छ। त्यस्तो उ गरेर त मलाई यो बुढेसकालमा यस्तो मैले यस्तो गरी गिर्काएर उग्रेको गीतलाई उसले भाका चोरेर ऊ माथि माथि कता कता पुगेर नि त आकाश पताल पुगेर के के गर्ने मलाई रात दिन उयो भयो भयो दुलाने रुवाने गरेर त्यसले सुख पान्छ त।
ठिक छ, तपाईँ अब पक्कै पनि तपाईँलाई अब प्रतिष्ठानमा आइपुग्नु भएको छ। यहाँ आइसकेपछि पक्कै पनि प्रतिष्ठानले तपाईँको आँसु पुछ्ने काम गर्छ जस्तो लाग्छ, हामीलाई पनि विश्वास छ। रिता थापाले अहिलेको अध्यक्ष पनि हुनुहुन्छ जो, उहाँले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ होइन। लोक संस्कृति अनि त्यस पछाडि गएर कलाकारहरूको हकहितको लागि धेरै ठाउँमा लड्नु भएको पनि छ उहाँले। आशा गरौँ उहाँले चाहिँ तपाईँलाई पक्कै पनि न्याय दिलाउनु हुनेछ भन्ने। सुजनजीको पनि पक्कै पनि आशा छ, अब आशा गरौँ हजुरको पनि पक्कै, हजुरले पनि पक्कै न्याय पाउनुहुन्छ होला।
अब न्याय पाउने भन्ने आशाले हिँड्ने हो, यत्रो समयसम्म चाहिँ दुःख पाएको अवस्था चाहिँ हो। उहाँको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ अब कसैले भनेको पनि नमान्ने कुराले हामी प्रतिष्ठानसम्म चाहिँ आएको अवस्था हो। उहाँको चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ ल है यस्तो तरिकाले चाहिँ नजानुहोस्, मिल्नुपर्छ भनेर भरत थापा हुनुहुन्छ एकजना साथी, उहाँले चाहिँ भन्दाखेरि मेसेन्जरमा भन्दाखेरि तँ को होस् मलाई मिलाउनको लागि भनेर उहाँले चाहिँ छाडा शब्द चाहिँ बोलेको अवस्था चाहिँ छ। उहाँले गाली गर्नुभएको छ। जस्तै प्रतिष्ठानकै साथी हुनुहुन्छ म्याग्दीको नकुल ढकाल हुनुहुन्छ, उहाँले पनि तपाईँले चाहिँ यस्तो गरेर हिँड्ने, तपाईँहरू मिल्नुपर्छ, एउटै समाजको मान्छे, एउटै तपाईँको चाहिँ भेगका मान्छेहरू तपाईँ त्यस्तो गरेर हुन्छ भन्दाखेरि पनि उहाँलाई पनि गाली गरेको, त्यस्ता किसिमका गाली गरेको सबैलाई छ। कमेन्टमा कसैले आएर उहाँको बारेमा चाहिँ तपाईँले गलत गर्नुभएको छ भन्दै साथ उहाँले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पर्सनल्ली मेसेन्जरमा गएर तपाईँले भन्न खोजेको के हो, तपाईँले कुरा बुझ्नु भएको छ भनेर थर्काइरहेको अवस्था छ। र कसैलाई हुन्छ तपाईँले थर्काएर तपाईँको चाहिँ धम्क्याएर सबै गीतहरू तपाईँको चाहिँ पुराना गीतहरू चाहिँ ल्याउने, त्यहाँबाट आफ्नो पनमा ल्याउने र आफ्नो स्वामित्वमा राख्ने बाहेक उहाँको मानसिकता चाहिँ देखिँदैन। र आजसम्म गाएको गीतहरू पनि उहाँले गाएका गीतहरू आजसम्म उहाँको क्रिएसनका गीतहरू छैनन्, सबै अरूकै तपाईँको पुराना गीतहरू हजुर हजुर ल हजुर दिनुहोस् भनेर मिलाएर यताउता गरेर त्यो त उहाँको खुबी होला। तर पनि त तपाईँको चाहिँ यसले त भोलिसम्म लङ लास्टिङ त तपाईँको चाहिँ त्यसले त अग्रजहरूको सम्मान त गर्दैन नि त। त्यो हुनाले अहिलेसम्म चाहिँ उहाँले अरूकै गीत गाएर चाहिँ यो ठाउँमा आएको अवस्था हो र धेरै गीतहरू चोरेको देखिन्छ। उडेर जुन छुन्छु भन्ने पनि तपाईँको चाहिँ त्यही उहाँले चोरेर गाउनु भएको छ। अर्को चाहिँ गाउँको ढुङ्गे घर भन्ने पनि उहाँले चोरेर गाउनु भएको, म प्रमाणसहित पहिला पनि मैले बोलिराखेको छु, ती प्रमाणहरू पनि केही चाहिँ मसँग चाहिँ छन्। र यसरी चाहिँ यी प्रमाणहरू हुँदै गर्दाखेरि पनि हामी किन अगाडि बढौँ, किन झगडा गरौँ, मिलौँ, म आफू पीडितले मिलौँ भन्दाखेरि नमान्ने भइसकेपछि अब हामी कुन विकल्पमा जानु त भन्दाखेरि आज यो परिवेशमा चाहिँ आएको अवस्था चाहिँ हो।
तपाईँले अब केही दिन अगाडि पत्रकार सम्मेलन पनि गरेर तपाईँले हेमन्तले यस्तो यस्तो गर्नुभयो भनेर तपाईँले पत्रकार सम्मेलन पनि गर्नुभयो होइन? तपाईँले पत्रकार सम्मेलन गर्नुभन्दा पहिला प्रतिष्ठानतिर अथवा आफ्नो न्याय माग्ने ठाउँतिर जानुभएको भए पनि त हुन्थ्यो होला नि त, होइन र?
हो, अब यस्तो छ, अब जस्तै चाहिँ तपाईँको चाहिँ सकेसम्म चाहिँ उहाँले चाहिँ हामीसँग चाहिँ आएर मिल्नु होला अथवा मेरो फोन उठाउनु होला, दाइहरूले भनेको मान्नु होला, कतैबाट कुनै बाटोबाट नमिलिसकेपछि अन्ततः त तपाईँको चाहिँ हामी चाहिँ जो आमालाई मैले भेट्न जाँदै गर्दाखेरि दुईजना पत्रकारहरू हामीले त्यहाँ साथीहरू हुनुहुन्थ्यो, आमाको पीडालाई चाहिँ तपाईँको सम्झेर आमाको पीडा देख्दाखेरि मलाई अचम्मै चाहिँ तपाईँको चाहिँ यो चोरै रहेछ, यो त तपाईँको चाहिँ यसले त व्यवहार त राम्रो गरेको अवस्था चाहिँ रहन्छ, यसले त सबै कुरा चाहिँ तपाईँको चाहिँ अग्रजहरूको सम्पत्ति त सिद्धाउने अवस्थाको मानसिकताको मान्छे रहेछ भनिसकेपछि त्यहाँ चाहिँ केही चाहिँ आमा चाहिँ बोलेको अवस्था चाहिँ थियो। त्यो भइसकेपछि पत्रकारहरूले दुईजनाले लिएको अवस्थाको परिवेश हेरेर मान्छेहरूले चाहिँ लगभग अब यो त यस्तै किसिमको रहेछ, फेरि ल कसरी यति आइसकेपछि त मिल्नुपर्छ भनेर मिल्दै नमिलिसकेपछि कुनै ठाउँमा नआइसकेपछि अब सामाजिक बहिष्कार बाहेक अरू चाहिँ केही पनि छैन। र देशका तपाईँको चाहिँ जुन श्रोताहरूले जुन दर्शकहरूले अवस्था के हो त, यथार्थ कुरा चाहिँ के रहेछ त भन्ने कुरा बुझुन् भनेर नै मैले पत्रकार सम्मेलन गरेको हो। त्यस पछाडि बल्ल म अरू चाहिँ सङ्घ संस्थामा सकेसम्म किन सङ्घ संस्थामा यसरी चाहिँ दुःख दिउँ, अरू मान्छेहरूलाई किन दुःख दिउँ भन्ने मानसिकताले म बसिरहेको अवस्था हो। तर यो परिवेश सबै उहाँको परिवेशले गर्दाखेरि चाहिँ यो ठाउँसम्म चाहिँ पुगेको अवस्था चाहिँ हो।
धन्यवाद छ तपाईँलाई हामीलाई यो जानकारीको लागि धन्यवाद, धेरै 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 धन्यवाद दिन चाहन्छु यहाँलाई। आमालाई पनि धन्यवाद छ। आमा हजुरले पक्कै पनि न्याय पाउनुहुनेछ भन्ने आशा छ। अब यो कुरालाई बिर्सिदिउँ। अब हजुरहरू आमा गायिका हुनुहुन्छ होइन, अब यत्रो उमेरमा अहिले 73 वर्षको उमेरमा आएर पनि आमाले गाउँछु, यति मिठो गाउनुहुन्छ, गाउँछु भन्नुहुन्छ होइन, अझै पनि आमाले थुप्रै गीतहरू गर्छु भन्दै हुनुहुन्छ। अब के छ आमाको र तपाईँको सहकार्य हुन्छ कि हुँदैन?
यस्तो छ, अब आमाको र मेरो सहकार्य भन्ने कुरामा त अब तपाईँको जो पत्रकारले सोध्ने क्वेसनहरू र मान्छेले हेर्ने दृष्टिकोणमा फेरि सुजन बराइलीले चाहिँ यसरी चाहिँ फकाएर लिएर गीत गाइदिन्छु लगाइदिन्छु तपाईँलाई चाहिँ गीत यसरी चाहिँ गर्छु भनेर भने हो कि भन्ने कुरा पनि आउन सक्ला। अब चाहिँ आमालाई हिजो भेटेको थिएन, आमालाई चाहिँ त्यो दुःख पीडा परेको कारणले र म आफू पनि पीडित भएको कारणले भेटियो। भोलि हुनसक्छ भोलि आमासँग चाहिँ आमाले अहिलेसम्म चाहिँ गाउन सक्ने अवस्था हुन्छ, भोलि त्यो सहकार्य चाहिँ हुनसक्छ, तर यसरी नै ल हुन्छ नै भन्ने चाहिँ अवस्था नहुन सक्छ अहिलेलाई होइन। तर भोलि चाहिँ आमाको चाहिँ आमा छोराले आमा छोरा भएर गाउन सक्ने पनि अवस्था आउन सक्छ।
ठिकै छ, हाम्रो कामना छ हजुरहरूलाई अब आमाको सँगै आमा छोराकै एउटा गीत राम्रो सुन्न पाइयोस् यहाँहरूको। अब आमा पनि यहाँ गायिका हुनुहुन्छ अनि हजुर गायक हुनुहुन्छ, यत्रो कुराकानी गरिसकेपछि एउटा गीत त सुन्नै पर्यो होइन। जिन्दगी बनाए यस्तै छ, ती त मिठा कुराहरू भइ नै हाल्छ जिन्दगीमा। एउटा मिठो यहाँको गीत छ, धेरै थुप्रै गीतहरू छन्, यहाँलाई मनपर्ने आफूलाई आफ्नै गीत।
धन्यवाद छ। म भर्खरै मात्र बजारमा आउँदैछु, लगभग अस्ति बिहिबार मैले बजारमा ल्याउँछु भनेको थिएँ मेरो सुजन बराइली युट्युबबाटै। जो सारङ्गी बजाउन मैले भनिसकेँ, मैले उहाँलाई बोलाएको थिएँ भनेर पनि मैले पहिला भनिसकेँ। तर सोही गीतलाई अहिले बजारमा आउँदैछ, शुक्रबार बजारमा ल्याउने उसमा छु। सोही गीत मैले पस्कन चाहन्छु। हे संयोगले रोधीमा पसियो गीत गाउनेको मायामा फसियो, रोटी गुलियो लोकाचारे कान्छीको बोलीले यतै भुलियो, आहा लोकाचारे कान्छीको बोलीले यतै भुलियो।
साह्रै मिठो गीत रहेछ ल हजुरको यो। ल गीतको सफलताको शुभकामना हजुरलाई, धेरै शुभकामना छ, अग्रिम शुभकामना हजुरको। बजार ठ्याक्कै भनेकै टाइममा बजारमा आओस्, हामी पनि छिट्टै हेर्न पाइयोस्।
एकदम धन्यवाद छ।
आमा कस्तो लाग्यो सुजनको गीत हजुरलाई?
एकदम
आमाले पनि खुसी भएर होला, ताली हाँस्दै ताली बजाइरहनु भएको छ गीत निकै मिठो लाग्यो आमालाई जस्तो छ है।
एकदम गुड छ यो गीत।
राम्रो हुन्छ होला आमा?
राम्रो हुन्छ नि यो गीत त।
ल आशीर्वाद दिनु सुजनजीलाई, यो गीत राम्रो होस् भनेर।
ल आमाले आशीर्वाद दिनु पर्यो एकदम होइन।
ल ल, आशीर्वाद छ, धेरै धेरै धन्यवाद छ। यो गीत बेस गरेर माथि जाओस्, हित होस् मेरो छोरा है, एकदम राम्रो गरेर जाओस्, सबै दर्शकहरूले राम्ररी सुनिदिउन्, आहा भनेर सबैले लाइक कमेन्ट गरिदिउन्, सबैले
हजुर हजुर हजुर। आहा, लाइक कमेन्ट सबै भन्न आउँदो रहेछ आमालाई।
त्यही त नि,
सबैले गरिदिउन्।
आमा हजुरको स्वरमा पनि एउटा गीत सुन्न मन थियो, एउटा गीत गाइदिनुहोस् न।
के गीत गाउने र मेरो त खै भर्खरै निकाल्नु भएको गीत छैन, उही पुरानै गीत मेरो।
अनि पुरानै ठिक छ नि आमा, पुरानै ओल्ड is gold भन्छन्, पुरानो चिजै सुन जस्तै हुन्छ अरे झन् होइन। हजुरहरूको पहिला पहिलाका सिर्जना सुन्न पाउँदा झनै खुसी लाग्छ नि आमा। एउटा मिठो गीत गाइदिनु, हजुरको पुरानै गीत भयो भने केही फरक पर्दैन।
सम्झना भरि बोलौँ भनी नौ दादा पारिब घर त मुरी गाउँ छेउ छेउमा बसेर चोखो माया लाउ छेउ छेउमा बसेर चोखो माया लाउ।
आहा आमा साह्रै मिठो गीत। आमाको यो उमेरमा पनि यति मिठो स्वर, यति सुर तालमा गाउनुहुन्छ आमाले, असाध्यै मिठो छ आमाको स्वर चाहिँ। यहाँलाई पनि अझै राम्रो गीत गर्दै जानु होला आमा। आमाको अर्को गीत थियो नि, मै मरे पनि सम्झना होला नि माइला भन्ने गीत छ नि, असाध्यै राम्रो गीत छ त्यो पनि, त्यो सुनाइदिनु आमा एक टुक्का।
फर्किँदैन बगेको खोला नि हाँसेर बोल है माइला मै मरे नि सम्झना होला नि मै मरे नि सम्झना होला नि।
आहा आमा यो उमेरमा पनि आमाले यति मिठो गीत गाउनुहुन्छ आमा, बैसमा झन् कस्तो थियो होला आमाको स्वर है आमा।
होला नि त्यो नि अहिले जुनी गयो, यो उमेर भयो होइन, यो बेला भयो। त्यही पनि
सुजनजीलाई कस्तो लाग्छ आमाको स्वर?
एकदम आमाको त एकदम स्वर, उहाँ त जिउँदो सरस्वती हुनुहुन्छ होइन, सरस्वती माता हुनुहुन्छ। त्यही भएको हुनाले पनि म आमाको गीत चाहिँ पहिला खासै चाहिँ सुनेको अवस्था थिएन मैले। जब मैले भेटिसकेपछि आमाको चाहिँ त्यहाँ चाहिँ त्यो इन्टरभ्यू लिँदाखेरि स्वर सुने, आमाको अहिलेसम्म 73 वर्षको उमेरसम्म पनि तपाईँको जस्ताको तस्तै चाहिँ त्यो स्वर हुनु भनेको उहाँ चाहिँ जिउँदो सरस्वती माता हुनुहुन्छ कि, सम्मान छ क्या आमालाई।
आमाले भर्खर गाउनुभएको गीत थियो नि, मै मरे नि माइला के अरे सम्झना होला नि, आउँछ हजुरलाई?
अब मैले त भर्खरै आमाले अस्ति गाएको सुने र आज सुने, पछि पछि त गाउन आउँछ,
अहिले चाहिँ आएन, सिङ्गल चाहिँ सक्नुहुन्न?
अहिलेलाई चाहिँ आएन एकदम।
ए ठिक छ, असाध्यै मलाई पनि मन पर्यो यो गीत, असाध्यै मै मरे नि माइला सम्झना होला नि। हेर्नु न कति टिपिकल छ क्या यो गीत होइन, कति टिपिकल गाउँमा ठ्याक्क जसरी बोलिन्छ है आमा।
गीतको तुक्काहरू पनि त्यस्तै छ कि फेरि। अब म यो अवस्थाको भएको छु होइन, अब के अरे उग्ने के अरे त्यो म त भए खोलीको सिना कति दिन रम्ला र धरतीमा सब फर्किँदैन बगेको खोला नि हाँसेर बोल है माइला मै मरे नि सम्झना होला नि मै मरे नि सम्झना होला नि।
एकदम
यो शब्द कसले लेखेको आमा, यो गीत कसले बनाएको यो?
यो सागर बिरैले बनाएको।
ए सागर बिरले बनाउनु भएको गीत पनि उहाँले लेख्नुभएको नि उहाँले यो आमा?
असाध्यै मिठो रहेछ गीत। सागरजीलाई पनि यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छु, यति मिठो गीत बनाउनु भएको रहेछ सागरजीले पनि। उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु, उहाँलाई पनि धेरै सम्झना छ होइन आमा? सम्झनुहुन्छ नि आमा सागरलाई होइन?
रात दिन सम्झिन्छु नि, उसले पनि आमा भन्छ, मैले छोरा भन्छु। त यो बिचमा उसले पनि के के पीडा मलाई धेरै अस्ति म उसमा भएछ बोलेको थियो कि, अब मैले लेख्न नजान्ने भएको रे के अरे त्यो मैले फोन गर्दाखेरि फोन नि किन उठान्नास्, मसित किन रिसाइस् भनेर भएछ छोडिदिएको। त्यहाँ उसले उति भनेको थियो, आमा म रिसाएको छैन, मलाई पनि त्यस्तै त्यस्तै पीडा आइलागेको छ यहाँ, म आफ्नै पीडामा छु, त्यही भएर म फोन उठाएर कुरा गर्ने ऊ भएको छैन मलाई भनेर भनेको छ। अब एक दिन भेट्नु परेको छ त्यसलाई।
ए ल आमा ठिक छ। सागरजीले पनि यो गीत हेर्दै हुनुहुन्छ होला, यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला होइन? उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँले सागरले?
मलाई यो उसले यो अगाडि सार्ने पनि ती सागर र बिरै भुसालले बसालले हो मलाई अगाडि सारेको। उनीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै आशीर्वाद छ मेरो। मलाई उनीहरूले आमा भनेर सम्झेका छन्, मैले पनि मेरो छोरा भनेर सम्झेको छु। धेरै धेरै धन्यवाद छ। मलाई यो गीत उ गर्ने अब चरी पासैमा भन्ने गीत पनि यही सागरले उ गरेको छ, त्यसकै युट्युबमा छ, यो गीत नै आफैको उसमा छ। मैले उसित यो घर त मुरी गयो भन्ने उसको भाइ बस्यालसित गिर्काइयो। यो गीत अहिले उसित गिर्काएको मैले। आमा एउटा अब यत्रो कारबाही गरेर आमा छोराको एउटा केही सम्झना पनि भएन, लौ न एउटा गीत गरौँ भनेर ऊ आफैले लगानी गरेर बनाएको गीत हो, गराएको यो गीत मैले गिर्काएँ। धेरै धेरै सम्झना छ छोरालाई। उसले मलाई के कारणले फोन नउठाएको अन्त म एक दिन गएर कुरा गर्ने भनेको छु त्योसित।
हुन्छ, अब पक्कै उठाउनुहुन्छ होला, उहाँ अलिकति बिजी भएर होला, अब राम्रो एरेन्जर मान्छे हुनुहुन्छ, आफ्नो काममा बिजी हुनुहुन्छ होला।
त्यो कारण त्यही भएको छ। उसले अस्ति मैले त्यो भोइस छोडिदिँदाखेरि उसले भनेको थियो कि फेरि म व्यस्त भएर आमा मलाई त्यस्तै त्यस्तै तनाव छ, म एकदम मलाई पनि त्यस्तै त्यस्तै पीडा आइलागेको छ, म रिसाएको छैन भनेर भनेको थियो।
हुन्छ आमा, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब हजुरलाई यस्तो मिठो गीत गाइदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। सुजनजीलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका कुनै चिज र हजुरलाई भन्न मन लागेका, दर्शक श्रोताहरूलाई भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न।
यस्तो अब तपाईँले जति सोध्नु भएको छ त्यो कुराहरू चाहिँ यथार्थ कुरा हुन्। म जति बोलेको छु त्यो आफ्नै पीडामा आएका हौँ। खासै चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने र हामी चाहिँ हाइलाइटमा आउनुपर्ने, भाइरल बन्नुपर्ने आवश्यकता पनि होइन। हामी आफ्नो तरिकाले हिँड्ने मान्छे, आफ्नो तरिकाले गर्ने मान्छे हो। नेपाली लोकसङ्गीतलाई चाहिँ सकेसम्म जगेर्ना गर्ने, विकृति नआउन् भन्ने खालको चाहिँ मानसिकताको मान्छे हो। र स्रष्टाहरू कसै स्रष्टाहरूको चाहिँ गीत नचोरियोस् होइन, भोलि तपाईँको चाहिँ पुरानो स्रष्टाहरूको चाहिँ अग्रज स्रष्टाहरूले भोलि मरेर गए पनि उनीहरूको नाम अमर होस् भन्ने नै मेरो चाहिँ प्रयत्न हो। र प्रतिष्ठानको जुन एउटा छत्रछायामा बसेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान ललितपुरको समितिमा रहँदाखेरि पनि मैले धेरै किसिमको चाहिँ काम गरेको अवस्था चाहिँ हो। र प्रतिष्ठानको लागि र नेपाली लोकसङ्गीतलाई, सिङ्गो लोकसङ्गीतलाई चाहिँ दुर्गन्धित बनाउनु पर्दैन हुँदैन भन्ने मानसिकताको मान्छे पनि हो। र कसैले पनि यस्ता किसिमका चाहिँ दुर्गन्धित बनाउने, उसले उसका गीत चोर्ने, उसले उसका गीत चोर्ने, यस्ता किसिमका काम चाहिँ कसैले पनि नगरौँ। र यो स्ट्राइक भन्ने कुराहरू सबैले हान्ने हो भने नेपाली गीत मौलिक गीतमा चाहिँ तपाईँको चाहिँ जसले जसलाई पनि हान्दा हुन्छ, त्यो भएपछि तपाईँको नेपाली गीतै सिद्धिन्छ। उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, यस्ता किसिमका चाहिँ अलिकति चाहिँ अव्यवहारिक काम चाहिँ कहिले पनि नगरौँ। र छोराछोरी छन्, छोराछोरीलाई यस्तो गर्न सिकाएँ उस्तो गर्न सिकाएँ भन्ने खालको चाहिँ जुन अभिव्यक्तिहरू छन्, त्यस्ता किसिमको छोराछोरीलाई पढाइ लेखाइसकेपछि राम्रो किसिमको चाहिँ शिक्षा दिनुपर्छ, राम्रो तरिकाले चाहिँ राम्रो काममा लगाउनुपर्छ। छोराछोरीलाई कुनै सिकेको कुराहरूलाई पनि राम्रो ठाउँमा युज गर्नुपर्छ। यस्ता किसिमका चाहिँ कसैको चाहिँ अपमान हुने गरेर, अपमान हुने तरिकाले, कसैलाई सिद्धाउने तरिकाले मिसयुज चाहिँ गर्न हुँदैन भन्ने कुरा चाहिँ मेरो चाहिँ मैले जसले गरिरहनु भएको छ उहाँलाई म यो पनि भन्न चाहन्छु। र दर्शक भगवान्हरूलाई सबैलाई नमस्कार।
हजुरलाई।
र मैले जति चाहिँ बोलेको छु, जति कुराहरू यो यथार्थ म पीडामा बोलेको कुरा हो र यथार्थ पीडा आमाको पीडा देखेर पनि हामीले चाहिँ यो समय यो ठाउँसम्म आउनुपर्ने बाध्यता हेमन्तजीले गराएको भएको हुनाले पनि हामी चाहिँ यो अवस्थामा आएका हौँ। अब यो प्रतिक्रिया, सुझाव, सल्लाह यो सबै हजुरहरूको साथमा चाहिँ हामीले छोड्छौँ।